महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा भक्तजनहरूद्वारा पूजा आजा। हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूद्वारा विधिपूर्वक पूजा आजा गरी व्रत समाप्त गरिँदै। काठमाडौँको सार्वजनिक स्थलमा 27.10% मात्र मास्क लगाउने गरेको स्वास्थ्य अनुसन्धान परिषदद्वारा तथ्य सार्वजनिक। काठमाडौँ उपत्यकाका 23वटा सार्वजनिक स्थलमा अनुसन्धान। वर्षासँगै आएका बाढीका कारण कैलालीका एकजना पुरुष बेपत्ता, 250 घर डुबानमा परेको कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाद्वारा जानकारी। कोरोना संक्रमणबाट पर्सामा थप एक महिलाको मृत्यु। पर्सा जिल्लामा कोरोनाबाट संक्रमित हुनेको संख्या 1034 पुग्यो। महानगरीय प्रहरी कार्यालय रानी पोखरी स्थित प्रहरी कन्ट्रोलमा कार्यरत 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित व्यक्तिहरूको निकट सम्पर्कमा रहेकालाई PCR परीक्षणको तयारी। करको दायरा विस्तार गर्ने सिलसिलामा देशभर 2 दर्जन करदाता सेवा कार्यालय सरकारद्वारा थप अन्य 24 स्थानमा भने करदाता सेवा कार्यालय सञ्चालनमा। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2 करोड नाघ्यो। मृत्यु हुनेको संख्या 7,33,995 पुग्यो। र कर्मचारी र प्रशिक्षणमा बोलाइएका खेलाडीको अखिल नेपाल फुटबल सङ्घद्वारा कोरोना परीक्षण गर्ने, खेलाडीको भदौ 1 गतेबाट प्रशिक्षण सुरु हुने।